नमस्कार सबैजनालाई। हामी यो आस्था किडनी एन्ड स्पेसलाइज हस्पिटलद्वारा सञ्चालित आस्था हेल्थ टकमा उपस्थित भएका छौँ। आज हामी कलेजो रोगको बारेमा कुराकानी गर्नेछौँ र आज हामीसँग हुनुहुन्छ वरिष्ठ कलेजो रोग विशेषज्ञ डाक्टर किरण रेग्मीज्यू। हजुर डाक्टर साहब, के अरे हामीले चाहिँ धेरै कुराहरू गऱ्यौँ अघिल्लो एपिसोडमा। त्यसपछि चाहिँ अब हामी चाहिँ त्यो गिलबर्ट सिन्ड्रोमको बारेमा चाहिँ अलिकति चासो धेरैजनाले देखाइरहनु भएको थियो। हुन त गिलबर्ट सिन्ड्रोम भन्दाखेरि चाहिँ अलिकति इङ्ग्लिस टर्मिनोलोजी हेर्दाखेरि चाहिँ धेरैजनाले नबुझ्न पनि सक्नुहुन्छ। यसमा चाहिँ के हुन्छ भने लक्षण चाहिँ जन्डिसको देखिन्छ। जन्डिस पनि धेरै देखिँदैन अथवा कहिलेकाहीँ जाँचको दौरानमा अथवा कतै विदेश जाँदै हुनुहुन्छ अथवा कतै कुनै कारणले गर्दा स्क्रिनिङ जाँचहरू गराउनु भएको छ, ब्लड टेस्टहरू गराउनु भएको छ, त्यति बेला चाहिँ देखिन सक्छ। अनि त्यसले गर्दा चाहिँ मान्छेलाई चाहिँ अनि के कारणले गर्दाखेरि हो भनेर चाहिँ खोज नीति गर्दाखेरि पत्ता लगाउनै अलिकति गाह्रो हुन्छ नि त। के कज गिलबर्टसम्म पुग्न त धेरै मतलब टाइम लाग्छ।
हुन्छ।
त्यसको बारेमा चाहिँ गिलबर्ट सिन्ड्रोमको बारेमा चाहिँ के भन्नुहुन्छ, कसरी चाहिँ यसलाई हामीले पत्ता लगाउन सकिन्छ, कसरी चाहिँ यसको हिस्ट्रीदेखि लिएर कसरी चाहिँ यसलाई डायग्नोसिस गर्न सकिन्छ, त्यसको बारेमा छोटो टिप्पणी गर्नुहुन्छ कि?
अब गिलबर्ट सिन्ड्रोम भनेको जनरल पपुलेसन भनौँ, हामीले अराउन्ड 6% पपुलेसनमा हामीले भेटाउन सक्छौँ।
हजुर हजुर
यसमा चाहिँ एक हिसाबले यो वंशाणुगत रोग हो। यसमा बिरामीको चाहिँ यो अनकन्जुगेटेड हाइपरबिलिरुबिनिया भन्छौँ हामीले, अथवा पानीमा नघुल्ने खालको बिलिरुबिन हुन्छ।
हजुर हजुर हजुर
र यो चाहिँ शरीरमा बिरामीको केही लक्षण नभइकन पनि रगतमा टेस्ट गर्ने बेलामा पत्ता लाग्न सक्छ।
हजुर
र कोही कोही बिरामीलाई अलिकति आँखा पहेँलो भयो भनेर आउनुहुन्छ अथवा पिसाब पहेँलो भनेर आउनुहुन्छ।
हजुर
र हामीले जाँच्दाखेरि बिरामीलाई भनौँ न भौतिक रूपमा हामीले फिजिकल एक्जामिनेसन गरेर देख्दाखेरि साँच्चै केही पनि भेटिँदैन, जस्तो कलेजो सुन्निने, पित्तथैली सुन्निने अथवा भनौँ न पेटमा पानी आउने अथवा अरू कलेजोका दीर्घ रोगका लक्षणहरू केही पनि भेट्दैनौँ।
हजुर हजुर
र बिरामीले भनौँ न खाना खान मन नलाग्ने, दाहिने कोखा दुख्ने त्यस्तो केही पनि हुँदैन।
हजुर हजुर
सिर्फ बिरामीले के भन्नुहुन्छ भने खाना अब यो आँखा पहेँलो भयो र मलाई कहीँ जाँच गर्न जाँदाखेरि अब रगतमा अलिकति जन्डिस देखाइदिनु भयो अथवा बिलिरुबिनको मात्रा बढी छ, त्यो पनि अनकन्जुगेटेड छ भने चाहिँ हामीले त्यो बिरामीलाई अनि फ्यामिली हिस्ट्री सोध्यो भने चाहिँ उहाँहरूको चाहिँ परिवारमा कसै न कसैलाई, जस्तो आमा बुवा कसैलाई पनि यो गिलबर्ट सिन्ड्रोम हुनसक्छ।
हजुर
र बिरामीलाई अलिकति भनौँ न अलिकति जाने बुझेको बिरामीहरू हुनुहुँदो रहेछ भने, जस्तो मलाई खाली पेट बस्यो भने अथवा कुनै पनि स्ट्रेसको अवस्थाहरू छ भने, डायरियाहरू भयो भने अथवा अन्य कुरा दबाईहरू खानुभएको अवस्थाहरू छ भने चाहिँ अथवा रक्सी सेवन अथवा मद्यपानहरू गर्नुभयो भने यो अलिकति बढेर आउँछ। त्यसलाई हामी स्ट्रेस एकदम एग्राभेटिङ फ्याक्टरहरू भन्छौँ, त्यो बढेर आउँछ। त्यो बिलिरुबिन बढेर अझ भनौँ न 2-3 भएको बिरामी 5, 6, 7सम्म जान सक्छ। र कलेजोका जुन टेस्टहरू छन्, सिम्पल ट्रान्सएमिनेज भन्छौँ हामीले, एएलटी एसटीहरू नर्मल हुन्छ र एल्कलाइन फोस्फेटेज पनि नर्मल हुन्छ र टोटल प्रोटिन र एल्बुमिन पनि नर्मल हुन्छ। अब यस्तो बिरामीको भाइरल मार्कर्सहरू भन्छौँ हामीले, भाइरल मार्कर्सहरू हेपाटाइटिसको मार्कर्स जनरली बिसीहरू नेगेटिभ हुन्छ। र साथसाथै अल्ट्रासाउन्डहरू गरेर हामीले हेऱ्यो भने पित्तको थैली अथवा नलीहरूमा अथवा कलेजोहरू शून्य गरेको केही पनि देखिँदैन। कलेजोको दीर्घ रोगका लक्षणहरू यो साइनहरू अल्ट्रासाउन्डमा हामीले अथवा भिडियो एक्सरेमा केही पनि देख्दैनौँ। त्यसै गरी अनकन्जुगेटेड बिलिरुबिन बढी भएको कारणले गर्दाखेरि बिरामीमा अब भनौँ न हेमोलाइसिसहरूले गर्दा अथवा सेप्सिसको कारणले गर्दाखेरि अथवा इनएफेक्टिभ इरिथ्रोपोइसिसहरू भएको कारणले गर्दाखेरि हो कि भनेर हामीले एउटा झुकिन्छौँ। त्यो टेस्टहरू गर्नको लागि हामीले कतिपय बिरामीहरूलाई हामीले एलडिएच लेभल भन्छौँ एउटा, त्योहरू गर्ने। त्यसै गरी एएनएहरू भन्छौँ, हेमोलाइसिस भएको छ कि छैन भनेर हेर्न, अरू डिजिजहरू के छ कि छैन भनेर हेर्नको लागि। त्यसै गरी हामीले गर्ने भनेको कोम्स टेस्टहरू छ, तिनीहरू गरेर हेर्ने, अनि पेरिफेरल ब्लड स्मेयरहरू भनेर भन्छौँ, त्योहरू गरेर हामीले हेर्छौँ। र यतिहरू गरेर हेर्दाखेरि पनि बिरामीको खासै अब भनौँ न जस्ट अनकन्जुगेटेड हाइपरबिलिरुबिनिया मात्रै छ भने हामीले एउटा शङ्काको घेरामा चाहिँ रहन्छ। र साथसाथै हामीले एउटा कुनै एउटा जेनेटिक टेस्ट भन्छौँ हामीले, त्यो चाहिँ जनरली UGT1TA भन्ने एउटा जेनेटिक टेस्ट हुन्छ। त्यो गऱ्यो भने त्यो चाहिँ हामीले आइदर होमोजाइगस ब्लडबाट गर्ने त्यो टेस्टहरू गऱ्यौँ भने चाहिँ हामीले त्यो टेस्ट पोजिटिभ अथवा नेगेटिभ भनौँ, होमोजाइगस अथवा हेट्रोजाइगस के हुन्छ, त्यो आमा बुवाको एउटा आमा बुवाको मात्रै अथवा दुईजना आमा बुवाको के छ त्यो खराबी हेरेर जेनेटिक टेस्टहरू गर्न सक्छौँ।
यो चाहिँ ब्लडबाट गर्ने। हजुर हजुर
र यो टेस्टबाट चाहिँ एटलिस्ट हामीले गिलबर्ट सिन्ड्रोम हो कि भनेर चाहिँ हामीले पत्ता लगाउँछौँ। र धेरै जसो चाहिँ समय हामीले डिजिज एक्सक्लुजन भनौँ, अरू रोग होइन, अरू रोग होइनबाट भनेर जनरली हामीले गरिरहेको हुन्छौँ योहरू। र यो रोगको लक्षण सामान्यतया अहिले पनि हामीले जुन व्यक्त गरेँ केही पनि हुँदैन र बिरामी धेरै जसो आत्तिराख्नु भएको हुन्छ।
हजुर
र यसमा हामीले मेन भनेको काउन्सिलिङ एकदम जरुरी हुन्छ। यसमा बिरामीले आत्तिनु भएन, आफ्नो नर्मल दैनिकी गर्नु पऱ्यो, खानेकुरा आफ्नो न्युट्रिसियस डाइटहरू मिलाउनु पऱ्यो।
हजुर हजुर
धेरै जसो बिरामीहरू चाहिँ त्यही खानेकुरा बार्ने होइन, त्यसै गरी अब त्यस पछाडि अब जाउलीहरू खाने, आयुर्वेदिक दबाईतिर जाने, आकाशे बेलीदेखि लिएर अन्य जुन हाम्रो जुन प्रचलनका जुन भनौँ न घरेलु औषधिहरू छन् उनीहरूलाई सेवन गर्नुहुन्छ, त्यस्तोहरू केही पनि गर्नु भएन। साथसाथै अन्य हाम्रो एलोप्याथी अथवा यो मेडिकल सपबाट पनि औषधिहरू केही पनि खानु भएन है। त्यसै गरी बिरामीले अनि त्यस पछाडि अब ठ्याक्कै यो गिलबर्ट सिन्ड्रोमको सन्चो हुने औषधि त अहिलेसम्म पनि आएको छैन र यो बिलिरुबिन अलिकति बढ्दैमा 5-6 हुँदैमा बिरामीलाई खासै त्यस्तो धेरै समस्या हुँदैन, त्यसलाई घटाइहाल्नु पऱ्यो, त्यसलाई कम गरिहाल्नु पऱ्यो भन्ने हुँदैन। बिरामीले आफ्नो दैनिक जस्तो पढ्न लेख्नको लागि, वृत्ति विकासको लागि, उहाँले काम गर्नुको लागि अथवा वाटएभर जे गर्नु छ त्यसलाई यसले केही पनि रोक्दैन, यसले कलेजो फेल पनि गर्दैन र कलेजो क्यान्सर पनि यसले जनरली हुँदैन। धेरै जसो बिरामी चाहिँ मेरो जन्डिस घटाइदिनुहोस् भनेर आउनुहुन्छ हो, केही समयको लागि जन्डिस घटाउने हामीसँग दबाईहरू छ, तर त्यो समय त्यो औषधि खानुभयो भने अथवा सेवन गर्नुभयो भने केही समयलाई डेफिनेटली घट्छ र तर त्यो औषधि खान बन्द गरिसकेपछि फेरि बिलिरुबिनको लेभल मात्रा बढिहाल्छ। त्यसो भएको कारणले गर्दाखेरि यो गिलबर्ट सिन्ड्रोमको बारेमा बिरामीको लागि एकदम धेरै आफूले बुझ्नुपर्छ र आफ्नो दैनिकी मिलाउने र बेला बेलामा भनौँ न कम्तीमा 3-4 महिनासम्म एउटा लेभलमा एउटा टेस्टहरू गरिराख्नुभयो भने बढेको छ घटेको छ भने हेर्न सकिन्छ। तर अब धेरै जसो बिरामी चाहिँ भनौँ न आज जाँच्नुभयो, एक हप्तामा फेरि मेरो बिलिरुबिन के भयो, अर्को हप्ता के भयो भनेर आउनुहुन्छ। एकदम रेगुलर हिसाबले यो जाँचिराख्नु पर्दैन। कुनै पनि अवस्थामा यो जन्डिसहरू बढ्ने अवस्था बढ्छ भन्ने बिरामीलाई थाहा हुनु पऱ्यो। यो गर्नुभयो भने गिलबर्ट सिन्ड्रोमबाट चाहिँ हामीले भनौँ न स्ट्रेसरहरू जुन एग्राभेटिङ फ्याक्टरहरू छ त्योबाट हामीले
डेफिनेटिभ ट्रिटमेन्ट यसमा चाहिँ त्यस्तो
डेफिनेट ट्रिटमेन्ट चाहिँ गर्न जरुरी छैन। यसको ठ्याक्कै सन्चो हुने औषधि पनि जनरली अहिलेसम्म बनेको छैन र खान जरुरी पनि भएन। त्यसले खासै त्यस्तो धेरै असर पनि गर्दैन, हेर्दा आँखामा अलिकति पहेँलो देखिने मात्रै हो। यो यसै छोएर पनि सर्दैन बेसिकली, होइन, त्यही हिसाबले हो।
हुन्छ, आज हामी यो चाहिँ गिलबर्ट सिन्ड्रोमको बारेमा बोलिरहेको थियौँ। धेरैजनाले चाहिँ गिलबर्ट सिन्ड्रोम भनेको बारेमा सुन्नुभएको पनि थिएन होला, तर कतिजना चाहिँ आफै पीडित पनि हुनुहुन्छ होला। यो त्यति अनकमन पनि होइन, एकदमै फ्रिक्वेन्टली भेटिन्छ हामीले गिलबर्ट सिन्ड्रोम चाहिँ। त्यसले गर्दाखेरि चाहिँ यदि गिलबर्ट सिन्ड्रोम छ भने त्यसको लागि चाहिँ उपचारको कुराहरू सबै सुनिहाल्नुभयो र चाहिँ यसको चाहिँ निदानको कुराहरू चाहिँ कसरी कम गर्न सकिन्छ त्यो कुराहरूको बारेमा सुनिसक्नुभयो। र यसै गरी आज हाम्रो आस्था हेल्थ टकमा चाहिँ डाक्टर किरण रेग्मी हुनुहुन्छ र चाहिँ उहाँलाई चाहिँ भेट्नको लागि यस आस्था किडनी एन्ड स्पेसलाइज हस्पिटलमा बिहान र बेलुकाको टाइममा भेट्न सकिन्छ। र कुनै पनि कलेजो सम्बन्धी समस्या भएमा अथवा कुनै पनि कलेजो सम्बन्धी परामर्श लिनु परेमा चाहिँ डाक्टर किरण रेग्मीज्यूलाई चाहिँ भेट्न सक्नुहुन्छ। उहाँ चाहिँ वरिष्ठ कलेजो रोग विशेषज्ञ हुनुहुन्छ। हस्त, धन्यवाद।